दर्शकवृन्द नमस्कार, तपाई गोर्खाली मिडिया हेर्दै हुनुहुन्छ। आज फेरि नेपाली फुटबल प्रेमीहरूको लागि एकदमै खुसीको खबर लिएर आएको छु। कृपया पुरा भिडियो हेरेर साथ दिनुहोला। अहिले सामाजिक सञ्जालमा निकै रुचाइएका एरोन थापा मगर छोटे लगायतका नेपाली युवा टोली यु-23 टोली आगामी खेलको लागि निकै कडा मेहनत गर्दैछन्। नेपाली यु-23 टोलीका मुख्य प्रशिक्षक नवीन न्यौपानेले नेपालका चर्चित विङ्गर आयुष घलान सहित 4 सिनियर टोलीका खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएसँगै थप चर्चा पनि चुलिएको छ। नेपाली टोलीले आगामी सेप्टेम्बर 3 देखि 9 सम्म ताजिकिस्तानमा AFC यु-23 Asian cup छनौट खेल्दैछ। यति बेला सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा केही समय अघिदेखि नै खेलाडीहरू बन्द प्रशिक्षणमा निकै व्यस्त रहेका छन्। प्रशिक्षकले तेस्रो चरणमा 32 खेलाडीहरूलाई बन्द प्रशिक्षणमा राखेका छन्। उनले सिनियर टिमबाट पनि राम्रो प्रदर्शन गर्दै आएका आयुष घलानसँगै मिडफिल्डर कृतिश रत्न छुन्जु, एनएसएलमा उदयमान खेलाडीको अवार्ड पाएका डिफेन्सिभ मिडफिल्डर जो अहिले भुटानमा ट्रान्सपोर्ट युनाइटेडबाट व्यावसायिक लिग खेल्दै आएका सन्तोष खत्री र सेन्ट्रल डिफेन्डर सुमित श्रेष्ठलाई पनि प्रशिक्षणमा बोलाइएको छ। यी खेलाडी यु-23 टोलीमा पनि आबद्ध भएपछि त्यही समयमा सेप्टेम्बर 6 र 9 मा हुने नेपाल र बंगलादेश बीचको मैत्रीपूर्ण खेल भने गुमाउने भएका छन्। टोलीमा अहिले सामाजिक सञ्जालमा निकै रुचाइएका एरोन थापा मगर छोटे, निराजन धामी, जियारत शेख, लच्छु थापा मगर जस्ता प्रभावशाली खेलाडीहरू पनि रहेका छन्। नयाँ पुस्ताका अर्का प्रभावशाली खेलाडी समीर तामाङ टोलीमा नअटाएको भन्दै केही समर्थकहरू भने यो कुरामा रुष्ट भएका छन्। नेपाली टोली समूह केमा परेको छ? यो समूहमा सिरिया, फिलिपिन्स र आयोजक ताजिकिस्तान जस्ता बलिया राष्ट्रहरूले प्रतिस्पर्धा गर्दैछन्। प्रशिक्षणमा रहेको राष्ट्रिय यु-23 फुटबल टोलीलाई 40बाट 32 खेलाडीमा सीमित गरिएको छ भने अन्तिम 23 सदस्यीय टोली घोषणा गर्न भने बाँकी नै रहेको छ। हालको लागि टोलीमा रहेका यी 32 खेलाडीहरू बन्द प्रशिक्षणमा रहेका छन्। अभिषेक सेङटाङ, अभिषेक वाइबा, आयुष घलान, आयुष तिमिल्सिना, अमित टमाटा, अनिल बमजम, अनिश छेत्री, एरोन थापा मगर, विवेक गुरुङ, विशाल केसी, विशाल नेपाली, दिपेश गुरुङ, दिपेश राई, जन्मजैन धामी, जियारथ शेख, क्रिसल मोक्तान, कृतिश रत्न छुन्जु, लहान सुब्बा, निग्मा लामा, निरज कार्की, निराजन धामी, पेम्बा लामा, पूजन थापा, राम थापा मगर, रोहन खड्की, सबिन घिमिरे, सञ्जीव लामा, शङ्कर थारू, सन्तोष खत्री, सीमान्त थापा, सुजन मगर र सुमित श्रेष्ठ अहिले प्रशिक्षकको नजरमा रहेका छन्। अन्तिम 23 सदस्यीय टोलीमा कुन कुन खेलाडीहरू देख्न चाहनुहुन्छ दर्शकवृन्द, आफ्नो विचार तलको कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै आगामी दिनहरूमा पनि सम्पूर्ण खेल अपडेटको लागि गोर्खाली मिडिया सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला।